दर्शकवृन्द, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशनपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जीबी र रवि, गीतेन्द्र बाबु राई र रवि लामिछाने जोडिएको भनिएको सहकारी घोटाला प्रकरणको अनुसन्धान सुरु गरेको छ। ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक समेत रहेका जीबी र उपप्रधान तथा गृहमन्त्री समेत भइसकेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा प्रतिनिधि सभाका सदस्य रवि जोडिएको सहकारीको फाइलमाथि सीआईबीले अनुसन्धान अघि बढाएको हो। रवि विरुद्धको अनुसन्धान अघि बढ्ने संकेत करिब एक महिना अघि नै गृहमन्त्री श्रेष्ठले दिएका थिए। बालकुमारीमा प्रहरीको गोली लागेर दुईजनाको ज्यान गएपछि जवाफ दिन भन्दै पुस 16 गते प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा गृहमन्त्री तथा सुरक्षा निकायका प्रमुखलाई डाकिएको थियो। राज्य व्यवस्था समितिका सदस्य समेत रहेका रविले गृहमन्त्री श्रेष्ठको नियतमाथि नै प्रश्न उठाएका थिए। बालकुमारी घटनादेखि नक्कली भुटानी शरणार्थी प्रकरण, शरणार्थी प्रकरण अनुसार गर्ने अनुसन्धान गर्ने प्रहरीमाथि भएको सरुवा, सुन तस्करी प्रकरणमा गृहमन्त्रीको इमान नदेखिएको भन्दै रविले चर्को आलोचना गरेका थिए। त्यतिबेला रविले गृहमन्त्रीलाई भनेका थिए, बरु समुद्रमा हराएको टाइटानिक भेटिएला तर तपाईमा नैतिकता भेटिन्न। गृहमन्त्री श्रेष्ठले रविलाई जवाफ दिँदा उनी बाहिरिसकेका थिए। गृहमन्त्री श्रेष्ठले रविलाई भनेका थिए, मलाई केही पर्छ कि क्या हो, त्यही भएर भनिदिहालौ जस्तो पो लाग्छ कि मान्छेहरूलाई, अथवा आफूले पहिला गरेको गल्तीमा कुनै कारणले कानुनी छुट पाए भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर आरोप लगाउन भएन। दोष छ भने कारबाही गर्न सकिन्छ, प्रतिशोध साध्न सकिन्छ। गृहमन्त्री श्रेष्ठले केही गर्ला कि भनेर रविले पहिले नै खुट्टा उचालेको समेत टिप्पणी गरेका थिए। केही गर्ला कि भनेर पहिले खुट्टा उचालेपछि भाग्न पाइन्छ कि भन्ने हुन्न, खुट्टा उचाले पनि समाइन्छ, त्यसो गरेर त हुन्न नि, गृहमन्त्री श्रेष्ठले भनेका थिए। गृहमन्त्रीले श्रेष्ठले चेतावनी सहित खुट्टा उचाले पनि समाइन्छ भनेको 15 दिनपछि नै सीआईबी प्रमुखलाई बोलाएर जीबी र रवि जोडिएको सहकारी प्रकरणको अनुसन्धान गर्न निर्देशन दिएका थिए। गृहमन्त्रीको निर्देशनपछि अहिले सीआईबीले जीबी र रवि जोडिएको सहकारी घोटालाको अनुसन्धान अघि बढाएको हो। रवि गृहमन्त्रीको नोकझोकको 10 दिनपछि पुस 25 गते गृहमन्त्रीको नेतृत्वमा गृह सचिव, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव, सीआईबीका एआईजी, एसएसपी, सहकारी विभागका रजिस्टर, गृह र अर्थ मन्त्रालयका सहसचिव लगायतको बैठक सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको थियो। उक्त बैठकमा पनि सहकारीका समस्या हल गर्ने बारे छलफल भएको थियो। बैठकपछि गृहमन्त्री श्रेष्ठले सीआईबीका निर्देशक तथा एआईजी किरण बज्राचार्य, एसएसपी दिनेश आचार्यलाई जीबी र रवि जोडिएको सहकारी घोटालाबारे अनुसन्धान गर्न निर्देशन दिएका थिए। यस्तै गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशनपछि सीआईबीले अहिले जीबी र रवि जोडिएको भनिएको सहकारी फाइलमाथि अनुसन्धान अघि बढाएको छ। गृहमन्त्रीको निर्देशन अघिसम्म जीबी रवि जोडिएको भनिएको सहकारी घोटालाको अनुसन्धान सीआईबीले गरेको थिएन। सम्बन्धित जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरेर कारबाही प्रक्रिया समेत अघि बढाएका थिए। तर गृहमन्त्री श्रेष्ठको निर्देशनपछि अहिले जीबी र रवि जोडिएको सहकारी घोटालाका फाइल सीआईबीले तानेर अनुसन्धान गरेको छ। उच्च प्रहरी स्रोतले भन्यो, जीबी रवि जोडिएका सहकारीका फाइल अहिले जिल्लाबाट तानेर सीआईबीले अनुसन्धान अघि बढाएको छ। अहिले फाइल अध्ययनकै क्रममा छन्। सीआईबी स्रोतले समेत अनुसन्धान अघि बढाइएको जानकारी दिएको छ। यस्तै गृहमन्त्री श्रेष्ठको निर्देशनपछि सीआईबीले जीबी र रवि जोडिएको भनिएको पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको फाइल, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको फाइल, चितवनको सहारा सहकारीको फाइल जिल्ला प्रहरी कार्यालयबाट केन्द्रमा झिकाएको छ। जिल्ला प्रहरी कार्यालयबाट सीआईबीले लगेका ती फाइलहरू अहिले अध्ययनकै क्रममा छन्। फाइल अध्ययनपछि के कसरी मुद्दा चलाउन सकिने अवस्था रहन्छ, कसको संलग्नता खुल्छ, सोही अनुसार कारबाही प्रक्रिया अघि बढाइने सीआईबीले जनाएको छ। अहिलेसम्म पोखराको सूर्यदर्शन सहकारीबाट 10 करोड रुपियाँ भन्दा बढी, चितवनको सहाराबाट 11 करोड रुपियाँ भन्दा बढी, बुटवलको सुप्रिम सहकारीबाट 10 करोड भन्दा बढी गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा गरिएको देखिएको छ। गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत नै ग्यालेक्सी 4K television सञ्चालनमा आएको थियो। त्यसका अध्यक्ष जीबी राई थिए भने ग्यालेक्सी टिभीका प्रबन्धक निर्देशक रवि थिए। पछि राजीनामा दिएर रवि राजनीतिमा लागेका थिए। यता रवि लामिछानेको तर्फबाट बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीबाट गोर्खा मिडियाको नाममा 1 करोड रुपियाँ जम्मा भएको डिपोजिट स्लिप समेत यसअघि नै सार्वजनिक भएको थियो। पोखराको सूर्यदर्शन सहकारीबाट पनि रविका नाममा छुट्टै 1 करोड निकालिएको पाइएको थियो। तर रविले आफ्नो नाम किर्ते गरेर रकम निकालिएको हुन सक्ने भन्दै आफ्नो कुनै संलग्नता नरहेको दावी गर्दै आएका छन्।
दर्शकवृन्द, यसैबीच यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको काम कारवाहीले थप गति लिन थालेको बताएका छन्। असंलग्न आन्दोलनको नामको शिखर सम्मेलनमा भाग लिई स्वदेश फर्किएपछि आज हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित विशेष पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले सरकारले कामको गति बढाएको बताएका हुन्। सिंहदरबारका काम, मन्त्रालयको ब्रिफिङ र अवलोकनसँग सम्बन्धित काममा आफूले पनि थप सक्रियता बढाएको उनले बताए। उनले मन्त्रीहरूलाई टार्गेट दिएर काम पूरा नगरेर राम्रो हुँदैन भनेर निर्देशन दिएको समेत उनले बताएका छन्। अब पनि सरकारको कामले गति लिएन र मन्त्रालयहरूले आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले पूरा नगर्ने हो भने मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ भन्ने कुरा मैले मन्त्रीज्यूहरूलाई पनि भनेको छु, उनले बताएका छन्। साथै उनले सहमतिका आधारमा शान्ति प्रक्रियाको बाँकी काम पूरा हुने विश्वास व्यक्त समेत गरेका थिए। संसद अधिवेशन सुरु भए लगत्तै सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक टीआरसीलाई निष्कर्षमा पुर्याइने पनि उनले बताएका छन्। प्रधानमन्त्री दाहालले सबै पक्षसँग छलफल भइरहेको र संघीय संसदको आगामी बैठक सुरु हुने बित्तिकै सहमतिबाट शान्ति प्रक्रियाको बाँकी काम टुङ्गो लगाइने पनि स्पष्ट पारेका छन्। यसैबीच यता भने रुसी सेनामा भर्ती भई मारिएका नेपालीको परिवारले क्षतिपूर्ति बापत कम्तीमा 75 लाख रुपियाँ दिन रुस सहमत भएको छ। रुसी सेनामा भर्ती भई युक्रेनसँगको युद्धमा मारिएका नेपालीका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन रुस तयार भएको स्रोतले जानकारी दियो। रुसले आफ्नो कानूनअनुसार सेनामा भर्ती भई युद्धका क्रममा मारिएका नेपालीका परिवारलाई 50 लाख रुबल 75,16,367 रुपियाँ उपलब्ध गराउने जनाएको छ। मास्को स्थित नेपाली दूतावास स्रोतले भन्यो, अब क्षतिपूर्ति रकम भुक्तानीको प्रक्रिया टुङ्ग्याउन बाँकी छ। रुसले हालसम्म आफ्नो सेनामा भर्ती भएका 10 जना नेपालीको युक्रेनसँगको युद्धको क्रममा मारिएको जानकारी औपचारिक रूपमा नेपाल सरकारलाई गराएको छ। यसबाहेक थप 3 जना रुसी सेनामा भर्ती भएका नेपालीको मृत्यु भएको खबर उनीहरूका आफन्तले अनौपचारिक माध्यमबाट प्राप्त गरेका छन्। नेपाली दूतावास र रुसी अधिकारीबीच अहिले क्षतिपूर्ति रकम नेपालमा रहेका परिवारलाई कसरी उपलब्ध गराउने भन्ने विषयमा छलफल भइरहेको छ। प्रक्रिया टुङ्गो लागिसकेको छैन। रुसले आफैले नेपालमा क्षतिपूर्ति रकम पठाउन नसक्ने बताएको छ। मृतकका परिवारको एकजना सदस्य मास्को आई क्षतिपूर्ति रकम बुझ्नुपर्छ भन्ने रुसीको अडान रहेको छ। दूतावास स्रोतले यस्तो बताएको छ। नेपालले भन्ने अन्य देशले जसरी नै क्षतिपूर्ति रकम रुस मार्फत नेपाल पठाइदिन अनुरोध गरेको थियो। पछिल्ला दिन नेपालले काठमाडौँ स्थित रुसी दूतावास मार्फत पीडित परिवारलाई क्षतिपूर्ति रकम उपलब्ध गराइदिन वैकल्पिक प्रस्ताव समेत गरेको छ। त्यसैगरी यता भने आइतबार हेटौडा आएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा लेख्न नपाएपछि राप्रपा नेता कार्यकर्ता सरकारसँग रिसाएका छन्। शाहको हेटौडा भ्रमणका बेला ठाउँ ठाउँमा बनाइएका स्वागत गेटमा उनलाई राजा सम्बोधन गरेपछि स्थानीय प्रशासनले त्यसलाई संशोधन गरेर पूर्व राजा लेख्न लगाएको थियो। राप्रपा नेता तथा सांसद दीपक बहादुर सिंहले आइतबार पत्रकार सम्मेलन गर्दै ज्ञानेन्द्रलाई राजा लेख्दा नै गणतन्त्रवादी सरकार डराएको आरोप समेत लगाए। पूर्व राजा शाहले आइतबार हेटौडाको चुरियामाई मन्दिर, ज्याङखा छुपिलिङ, पोतला गुम्बा र भुटन देवी मन्दिरमा पूजा गरेका थिए। उनको स्वागतका लागि हेटौडामा सांसद सिंहको संयोजकत्वमा 1111 सदस्यीय बनाइएको थियो। उक्त समितिले हेटौडा बजारका विभिन्न क्षेत्रमा बनाएको स्वागत गेटमा राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव लेखिएको थियो। जिल्ला प्रशासन कार्यालय मकवानपुरको निर्देशनमा प्रहरीले आइतबार स्वागत गेटमा पूर्व राजा लेख्न पनि लगाएको थियो। बिहानै प्रशासनबाट फोन गरेर पूर्व राजा लेख्नु पर्यो भनेर मलाई भने, मैले जे जे भन्छ त्यही लेख्न मिल्दैन नि भने, माथिबाट प्रेसर आयो भनियो। सिंहले भने, मैले गृहमन्त्रीज्यूलाई फोन गर्दा उहाँको फोन उठेन। गृह सचिवलाई फोन गरेर सोधेपछि उहाँले कहाँ राजा लेख्न पाइन्छ त भनेर भन्नुभयो। नेता सिंहले भने पूर्व राजा नलेखेर राजा लेख्दैमा सरकार डराउँछ भन्ने आफूले नसोचेको पनि बताएका छन्। आफूहरूले विवाद गर्न नचाहेर डटपेनले ब्यानरमा पूर्व राजा लेखेको उनले बताएका छन्। सिंहले राजसंस्था पुनर्स्थापनाको माग गर्दै राप्रपाले फागुनदेखि आन्दोलन गर्ने समेत बताएका छन्।